सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, बाँके जिल्ला एउटा कृषि प्रधान जिल्ला भएको हुनाले नाम चाहिँ कृषि प्रधान जिल्ला, तर विगत धेरै वर्षदेखि यो जिल्लालाई सधैँको लागि सुक्खा क्षेत्र घोषित हुने गर्थ्यो। किसानहरू मर्कामा पर्थे, उपभोक्ताहरू पीडित हुन्थे। तर अहिले आएर त्यो समस्याहरूबाट बिस्तारै समस्या चाहिँ मुक्त हुँदैछ। अहिले यस क्षेत्रका किसानहरूमा हर्ष छाएको छ, खुसियाली बढेको छ। र जबदेखि सिक्टा सिँचाइ आयोजनाले आफ्नो काम सुरु गर्यो र जुन जुन क्षेत्रमा सिक्टाको नहर पुगेको छ, ती सबै क्षेत्रहरू अहिले नितान्त हरियो, रमाइलो, रमणीय देखिएको छ। यस्तै बाँकेको पश्चिम क्षेत्र कस्तो थियो भनेपछि कुनै पनि नहर त्यहाँ नपुगेको। खजुरादेखि पूर्व नहर उहिले जमानाको पुरानो तपाईँको डुडुवा नहर चाहिँ चल्थ्यो, त्यो पनि लामो समयसम्म चाहिँ हरायो, अहिलेसम्म हराएकै छ, अब निर्माणाधीन छ। त्योभन्दा पश्चिम त कहीँ पनि नहर भन्ने चिजै थिएन र हद्दैको सुक्खा चाहिँ झेल्नु पर्थ्यो त्यहाँका किसानहरूलाई। अहिले त्यो क्षेत्रको अवलोकन गर्नको लागि बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ तथा सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्यजीका साथसाथै अन्य कर्मचारीहरूले पनि त्यता भ्रमण गरेका छन्, अवलोकन गरेका छन्। आज त्यो नयाँ जुन पश्चिमको नयाँ नहर, त्यसमा के कतिको पानी बगेको छ छैन, किसानले राम्ररी पानी उपभोग गर्न पाएछन् छैनन् भन्ने कुराहरू प्रमुख जिल्ला अधिकारीले राम्ररी अवलोकन गर्नुभयो र चित्त बुझाउनुभयो। त्यही भ्रमणको आज एउटा सानो संक्षिप्त भिडियो तपाईँको अगाडि म प्रस्तुत गर्ने भएको छु। यो भिडियो हेरेर यसको बारेमा कमेन्ट गर्नुहोला र लाइक तथा सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यति भन्दै म अब भिडियो तपाईँहरू अगाडि प्रस्तुत गर्दैछु, हेर्नुहोला, रमाउनुहोला। होस् त, धन्यवाद। हेर्नु न एकचोटि।
अनि अहिले चाहिँ पानी
छ हिजो बेलुकादेखि।
पानी यो त मेन क्यानलमा अब हाम्रो यो हाम्रो हजुर सर,
अब यो बढी भएको चाहिँ यहाँ गइरहेछ, यता यता बढी भएको कति गइरहेछ त, यो कति आइरह होला?
यो यहाँ यो अब हाम्रो होइन, यो दुधुवामा हाम्रो
यो संरचना माथि
त्यो हुनलाई एक वर्ष अगाडि
उता चाहिँ पानी कति गइरह होला अहिले डुडुवातिर?
दुरुवा जाने बाँकी
जम्मा यति नै हो। फेरि त्यहाँ ठेकेन भने उता जान्छ होइन, उता खोलाउँछ।
छ होइन, पहिलो शाखा सिदनियामा छ, त्यो अलि योभन्दा 2-3 किलोमिटर माथि होइन, 3 किलोमिटर माथि छ शाखा क्या, सिदनिया 3 किलोमिटर माथि छ। अनि यो दोस्रो शाखा हो त्यो डुडुवा शाखा।
ठुलो, यसभन्दा ठुलो।
यो हेडवर्क्स सरले हेर्नु भएको छैन, पुरानो।
हेरिसकेँ, अस्ति हेरेको। ए खाना मलाई त भेज भन्नु है फेरि। राउन्ड गर्ने। यहाँबाट जाने हो।
हजुर, सबैतिर अब एकतिर सब मात्रै पठाउँदाखेरि अरूतिर कराउँछ, सबैतिर एक बाँड्दिने सर पानी त उता तलतिर पनि पानी चाहियो। अब हामीले योभन्दा बढी पानी दिन सकिँदैन।
त्यहाँ पर प्रब्लम रहेछ बढी पानी पठाउनलाई।
हजुर, त्यही भएर अब त्यो काम त जरुरी छ क्या सर, त्यो त गरिहाल्छ।
यो चाहिँ बेला बेला सफा गर्ने काम चाहिँ तपाईँहरूको कोही सिजनल हुन्छ कि यो सफा चाहिँ?
अब यो त्यो हाम्रो ऊ छ गर्छौँ सर, यो उसले के अरे ल एउटा लङबुङ छ, एउटा मेसिन छ, यहीँ माथिबाटै चाहिँ तान्न मिल्छ।
ए
अब अलिक पछि गरौँ न, एक वर्षमा एकपटक रेगुलर गरिन्छ।
उपभोक्ताहरूले मर्मत सम्भारमा केही योगदान गर्ने छ कि छैन है?
उपभोक्ता छँदै छैन सर, अब हामीले गठन प्रक्रिया सुरु गरेका छौँ बल्ल।
अब तपाईँहरूको आयोजना चलिरहेको हुनाले अहिले त तपाईँहरूले भ्याउनु, पछि त आयोजना सम्पन्न भइसकेपछि त उपभोक्ताहरूले पनि त्यस्तो अपरेसन
हो हो हो, त्यो चाहिन्छ। त्यही भएर हामीले अहिले चाहिँ एक वर्षको टिओआर दिएर तदर्थ समिति बनाएको छौँ। त्यो तदर्थ समितिलाई चाहिँ अहिले लगत सङ्कलन गरिरहेको छौँ क्या सर, त्यो गोपन सिँचाइ गर्छ सर। यो
4.5 किलो हिँड्न जान्छ।
अनि फेरि अरू पनि निस्किया सर, उपशाखाहरू पनि निकालेको छ। जस्तै ऊ त्यहाँनिर एउटा देखिन्छ नि सर, त्यहाँबाट एउटा उपशाखा।
ए
अब हामी यतातिर जाऊँ कि यतातिर जाउँ?
अरू पनि त्यस्तै शाखाहरू अरू पनि त्यसै जाउँ न, ए मेन क्यानल पछ्याउँदै जाउँ न।
धान काटेपछि गर्नुपर्छ। अब यस्तो काम अब धान काटेपछि गरिदिनु पऱ्यो।
लाग्यो रेनकोट पायो? तिमीको साइजको रेनकोट आउनु किन आउँदैन?
उनीहरूले मङ्सिरको पहिलो हप्ता निकाल्छन्।
आउनु
होइन, टेन्डर त भइसकेको छ सर।
होइन, धान चाहिँ
ए धान अब अहिले यसपालि अब चाहिँ कार्तिक जस्तो यसपालि गाडी भएको छ। दसैँ बेला चाहिँ कार्तिक तिहारभन्दा अगाडि भयो। अब हामी जस्तै यहाँ चाहिँ यहाँ पेटसम्म जाऊँ होइन, पेटसम्म जाऊँ, त्यसपछि हामी खाना खाने हुन्छ कि यता
त्यो इँटाबाट भनेको उता मुढुवा
पर्सेन्टको रूपमा
यसलाई तोडेर बनाइहाल्नु।
छोडेर बनाउनु भन्नु।
जाउँ अब खाना खाएर अनि अफिस पनि जान्छ।
पानी त परेको पनि त्यतिखेर रोप्ने बेला के गर्छन् भने म पाइप मोटर लाउँछ यहाँ, अनि पाइपले अब कहाँ कहाँ
परेको हुन्छ सर यहाँबाट यहाँबाट चाहिँ कहाँ पुग्छ? मोटर
धेरै पाइप चाहियो है।
त्यसरी गरिरहेको थियो। त्यो राम्रो छ। अहिले कहाँ पनि कसले अहिले त्यो रोप्ने अब धान रोप्ने बेला आफ्नो पानी चाहिँ पम्प सेटबाट क्या, पम्प सेटबाट।
सत्ताइस भनेपछि
त्यसपछि फेरि उता जेठी नाला, उता जेठी नाला आउँछ।
दाइ पहिलाभन्दा राम्रो खेती भयो दाइको अनुभवमा। मैले चाहिँ पानी चाहिँ यस्तो हुँदैन, अघि मूल नहरमा हेर्दाखेरि चाहिँ यत्रो पानी छैन जस्तो लागिरहेको थियो। मूल नहरमा हेर्दाखेरि।
अगाडि छ, पुलको छेउमा छ कि।
ल, पुलको छेउमा।
मिनी पार्क जानु भएको छैन अहिलेसम्म?